सर्वप्रथम त म यो नभनिएका कथाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि प्राय कथाहरू चाहिँ शिखर चुम्ने मान्छेहरूको, सफलता हासिल गरिसकेपछिको मान्छेहरूको मात्र सुनाइन्छ या मान्छेहरूलाई सुन्ने बानी परेको हुन्छ। तर म जस्तो रोडको मान्छे, भुइँ मान्छेको पनि कथाहरू आज सुनाउनु पाउँदा एकदमै खुसी छु।
माया भनेको यो हो, आफ्नो आफ्नै विश्लेषणहरू गर्छ नि त।
When I saw something or someone,
प्रेममा पर्दा होइन,
सम्बन्धहरू, भावनाहरू चाहिँ एकदमै नजिक हुन्थ्यो। तर जब
अब के कारणले चाहिँ कविता लेख्नु सुरु गरिस् त?
मेरो बाल्यकालमा चाहिँ कान्छा त मेरो आँखाले देख्ने ठाउँमै पढै भन्नुभयो। अनि आफ्नो पीडाहरू सुनाउनलाई कोही पनि थिएन। म चाहिँ समयले बनाएको कवि भन्छु, तर पछ्याउँदै काठमाडौँ आएको र अर्को प्रमुख कारण चाहिँ
धेरै मान्छे हुँदाहुँदै तँलाई गाह्रो भयो होइन?
मेरो सपनाहरू चाहिँ अझै सडकमै छ, रोडमै छ, सङ्घर्षरत छ।